सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि। नमस्ते, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई क्युबेसको बेसिक सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु क्युबेसलाई ओपन गरौँ। मैले क्युबेस ओपन गरिसकेको छु। मेरो क्युबेस 5 रहेको छ। तपाईँको जुनसुकै भर्जनको क्युबेस भए पनि सबैमा गर्ने प्रोसेस एउटै नै हो। सबभन्दा पहिला सुरु तपाईँले क्युबेस ओपन गर्दाखेरि तपाईँको यस्तो विन्डोज आउनेछ। यहाँनिर तपाईँको धेरै अप्सनहरू हुनेछ। तपाईँको रेकर्डिङ सेक्सनमा अकस्टिक गिटार प्लस भोकलमा तपाईँले अकस्टिक गिटारको साथसाथै आफ्नो भोकललाई रेकर्ड गर्न सक्नुहुन्छ। Clean electric guitar plus vocal भनेर तपाईँको इलेक्ट्रिक गिटारको साथसाथै आफ्नो भोकललाई रेकर्ड गर्नुहुन्छ। यसरी यहाँ थुप्रै अप्सनहरू आउनेछ। म पनि अहिले इम्टी प्रोजेक्टमा तपाईँलाई म देखाउन गइरहेको छु। इम्टी प्रोजेक्टमा तपाईँले ओपन गर्नुको लागि चाहिँ यहाँ ओपन गर्नुपर्नेछ। तपाईँले आफ्नो लोकेसन सेभ हुने लोकेसन पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। म पनि अहिले डिफल्ट छोडिदिनेछु, जुन चाहिँ डकुमेन्टको क्युबेस प्रोजेक्टमा गएर मेरो प्रोजेक्टहरू सेभ हुनेछ। त्यसपछि क्रिएट गरिदिनुहोस्। क्रिएट गरिदिएपछि तपाईँको सबभन्दा खाली यस्तो केही नभएको खाली विन्डोज आउनेछ तपाईँको फर्स्ट लुकमा। अब तपाईँले यसमा चाहिँ आफ्नो सबभन्दा फर्स्ट तपाईँको बेसिक कुरामा चाहिँ आफ्नो भोकललाई कसरी रेकर्ड गर्ने भनेर म सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँको यो खाली प्यानलमा त तपाईँको भोकल रेकर्ड हुँदैन, तपाईँले एउटा ट्र्याकलाई एड गर्नुपर्नेछ। जस्तै कि ट्र्याक एड गर्नको लागि तपाईँले यो स्पेसमा गएर तपाईँले राइट माउस क्लिक गर्नुपर्नेछ। यहाँनिर एड अडियो ट्र्याक भनेर तपाईँको देख्न सक्नुहुनेछ। तपाईँले अडियो ट्र्याक पनि रेकर्ड गर्न सक्नुहुन्छ। एड इन्स्ट्रुमेन्टल ट्र्याक, जस्तै कि तपाईँले गिटार बजाउँदै हुनुहुन्छ भने गिटारहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। पियानो, किबोर्ड सबै तपाईँले यहाँ रेकर्ड गर्न सक्नुहुनेछ। अब त्यसको लागि मैले अहिले एड ट्र्याक गरेँ। एड ट्र्याक गरेर ओपन गरिसकेपछि तपाईँले यहाँनिर एउटा ट्र्याक आएको देख्न सक्नुहुनेछ। अब तपाईँको भोकल रेकर्ड भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले चाहिँ यो डिभाइस म्यानेजरमा जानुपर्छ। डिभाइसमा गएर डिभाइस सेटअपमा जानुपर्नेछ। डिभाइस सेटअपमा गएर तपाईँले यहाँ भिएसटी अडियो सरी, यो अर्को विन्डोमा गएछ। तपाईँले यहाँ भिएसटी अडियो सिस्टममा जानुपर्नेछ। भिएसटी अडियो सिस्टममा गइसकेपछि तपाईँले यहाँनिर गएर तपाईँको आफ्नो अडियो कार्ड छ भने, तपाईँको अडियो इन्टरफेस छ भने आफ्नो अडियो इन्टरफेस इन्स्टल गर्नुपर्नेछ र छैन भने डिफल्ट तपाईँसँग ASIO direct X full duplex driver भन्ने तपाईँको इन्स्टल भएर आउनेछ क्युबेस 5 को साथसाथै। तपाईँले यसमा टिक गर्नुपर्नेछ। मैले अहिले मेरो अडियो इन्टरफेस कनेक्ट गरेको छैन, त्यही भएर मैले अहिले यसमै राखेर रेकर्ड गर्न गइरहेको छु। यति गरिदिनुहोस्। त्यति गरेपछि तपाईँको यहाँनिर यो एक्टिभ एक्टिभ भनेर देखाउनेछ र कहिलेकाहीँ नदेखाउनु पनि सक्छ। नदेखाएको केसमा चाहिँ तपाईँले फेरि डिभाइसमा जानुहोस् अनि त्यसपछि तपाईँले भिएसटी कनेक्सनमा जानुहोस्। भिएसटी कनेक्सनमा गएपछि तपाईँले यहाँनिर AIOS duplex driver फुल भनेर देख्न सक्नुहुन्छ। यदि देखाएको छैन भने यसरी स्क्रोल डाउन गरेर तपाईँले यहाँनिर चुज गर्नुपर्नेछ। यति गरेपछि तपाईँको भोकल रेकर्ड गर्नको लागि रेडी भइसकेको छ। तपाईँको माइक रेकर्डिङको लागि रेडी भइसकेको छ। अब तपाईँले रेकर्डिङ भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले यसलाई अलिकति स्क्रोल ठुलो गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर थुप्रै अप्सनहरू हुनेछ। अब तपाईँले रातो बटनले रेकर्ड गर्न सक्नुहुन्छ र तपाईँले यो बटन थिच्नुभयो भने आफूले बोलेको आफै पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी अब मैले रेकर्ड गरेर तपाईँलाई देखाउन गइरहेको छु एउटा भोकल। त्यसको लागि मैले यहाँनिर आरमा क्लिक गरिदिएँ। आरमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँबाट पनि रेकर्ड गर्न सक्नुहुनेछ आफ्नो भोकललाई। मैले चाहिँ अब माथिबाट रेकर्ड गर्न गइरहेको छु। ल साथीहरू, यो चाहिँ मेरो फर्स्ट ट्युटोरियल हो जसमा चाहिँ मैले आफ्नो भोकललाई कसरी रेकर्ड गर्ने भनेर सिकाएको छु, त्यो पनि क्युबेस 5मा। यति भनेपछि म स्टप गर्न गइरहेको छु। स्टप गरेपछि तपाईँले आफ्नो भोकल रेकर्ड भयो कि भएन भनेर चेक गर्नको लागि अब सबभन्दा अगाडि आउनुहोस्। यो चाहिँ मेरो भोकल रहेको छ। तपाईँले यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भोकल रहेको छ है। अब रेकर्ड भयो कि भनेर चेक गर्नको लागि तपाईँले यहाँनिर गएर, ल साथीहरू, यो चाहिँ मेरो फर्स्ट ट्युटोरियल हो जसमा चाहिँ मैले आफ्नो भोकललाई कसरी रेकर्ड गर्ने भनेर सिकाएको छु, त्यो पनि क्युबेस 5मा। र साथीहरू, एकदमै राम्रोसँग रेकर्ड भइसकेको छ। अब यसमा धेरै प्लगइनहरू हालेर हामीले यो भोकललाई अझै राम्रो बनाउन सक्छौँ होइन। त्यसको लागि आगामी भिडियोहरूमा अवश्य तपाईँले हेर्न सक्नुहुन्छ मैले भोकललाई कसरी क्लियर गर्ने, कसरी आफ्नो क्यारोके गीतमा आफूले आफ्नो भोकल, आफ्नो सङ रेकर्ड गर्ने, कसरी म्युजिक इन्स्ट्रुमेन्टहरू मा रेकर्ड गर्ने भनेर धेरै कुराहरू सिकाउने छु। म पनि क्युबेस सिक्दैछु र सिकेको कुराहरू तपाईँहरूलाई सिकाउँदैछु। आशा छ तपाईँहरूलाई आजको मेरो भिडियो मन पर्यो होला। आशा छ तपाईँलाई मेरो आजको भिडियो मन पर्यो होला। मन परेमा लाइक बटनलाई थिच्न नबिर्सिनुहोला। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.
सक्दिन अब त बिर्सन भेट्नलाई तिमी त बहाना कोरेर कागजमा रङ्गले बनाउने छु चित्र तिम्रो।